वैदिक जीवन पद्धति। वैदिक जीवन पद्धतिको आधार मनुस्मृति, भागवत गीता, ऋग्वेद, यजुर्वेद, उपनिषद र शिवपुराण जस्ता प्रमुख ग्रन्थहरू हुन्। यी शास्त्रहरूले वैदिक जीवन पद्धतिको महत्व स्पष्ट पारेका छन्। वैदिक जीवन पद्धतिको उद्देश्य आध्यात्मिक उन्नति र धर्म पालन गर्नका लागि व्यक्तिगत र सामाजिक जीवनलाई शुद्ध र समृद्ध बनाउनु हो। वैदिक नित्यकर्म विधि। वैदिक जीवनशैलीका दैनिक क्रियाकलापहरूलाई नित्यकर्म भनिन्छ। यसले व्यक्ति र समाजलाई शुद्ध, अनुशासित र आध्यात्मिक उन्नतिका लागि प्रेरित गर्दछ। वैदिक नित्यकर्ममा योग, स्वयं सुधारको विशेष अभियान। दीयते ज्ञान सद्भावः क्षीयते पशुवासना, अर्थात् पशु प्रवृत्तिलाई दिव्य भावनामा बदल्ने मानसिक र शारीरिक उपचार योग हो। अष्टाङ्ग योग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि योगका 8 अङ्ग हुन्, जसलाई अष्टाङ्ग योग भनिन्छ। योगमा कुनै पनि यस्तो कुरा बताइएको छैन कि जसलाई अपनाउन नसकियोस्। पञ्चयज्ञ। देवयज्ञस्तथा प्रीत्यं भूतयज्ञश्च मानुषः स्वाध्यायज्ञश्च पञ्चैते गृहमेधिनमागताः। गृहस्थले पालन गर्नुपर्ने 5 यज्ञले मानिसलाई आ आफ्नो कर्तव्यप्रति सचेत बनाउँदै समाज, प्रकृति र आत्माको बीचमा सन्तुलन कायम गर्न सहयोग पुर्याउँछ। ग. 16 संस्कार। वैदिक दर्शन अनुसार 16 संस्कारहरूले मानिसको जन्मदेखि मृत्युसम्मको जीवन चक्रलाई शुद्धिकरण, अनुशासन र आध्यात्मिक उद्देश्यका साथ पूरा गर्न मद्दत गर्छन्। वैदिक दर्शन अनुसार 16 संस्कारहरूले मानिसको शरीर, मन र आत्मालाई आध्यात्मिक उद्देश्यमा जोड्छन्। आहार। वैदिक जीवनशैलीमा मांस आहारलाई प्राथमिकता दिइँदैन र सात्विक भोजनलाई नै प्रोत्साहन गरिन्छ। वैदिक पद्धतिमा आहारलाई मुख्यतः 3 भागमा विभाजन गरिएको छ। सात्विक आहार शुद्ध, पवित्र र पोषणदायी। राजसिक आहार तिक्त, अम्लीय, तीव्र वा उत्तेजक। तामसिक आहार बासी, दुर्गन्धित वा अपवित्र। वैदिक पद्धतिहरूले आहारलाई केवल भौतिक आवश्यकताका रूपमा मात्र होइन, धर्म, आस्था र आध्यात्मिक प्रगतिसँग पनि जोडेर हेर्छन्। शुद्ध, सात्विक र अहिंसात्मक आहारले शरीर र मनमा शुद्धता ल्याउँछ भन्ने शास्त्रीय मान्यता रहेको छ।